कार्यकर्ताहरूलाई सङ्गठित गर्ने कुरामा, कार्यकर्ताहरूलाई क्रियाशील बनाउने कुरामा, कार्यकर्ताहरूलाई परिचालित गर्ने कुरामा हाम्रा प्रत्येक नेता, कार्यकर्ता र सङ्गठनको ध्यान जानुपर्छ। यसै सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण कुरा भनेको प्रशिक्षणको कुरा हो। सैद्धान्तिक अध्ययनहरू, वैचारिक प्रशिक्षणहरू पार्टीका नेता र कार्यकर्ताहरूको निम्ति अत्यन्तै आवश्यक कुरा हो। अध्ययनको महत्त्वको बारेमा कमरेड लेनिनले नै चर्चा गर्नुभएको थियो र भन्नुभएको थियो कि हामीले तीनटा कुरामा ध्यान दिनुपर्दछ। पहिलो भनेको अध्ययन, दोस्रो भनेको अध्ययन र तेस्रो भनेको पनि अध्ययन। यसको अर्थ के हो भने बिना अध्ययनको मान्छे विचार शून्य हुन्छ, ज्ञान शून्य हुन्छ। विचार शून्य र ज्ञान शून्य मान्छेहरूले समाजलाई पनि बुझ्न सक्दैनन्, संसारलाई बुझ्न सक्दैनन् र जब बुझ्नै सक्दैनन् भने के गर्नुपर्छ भन्ने कुराको भ्याउ नै पाउँदैन। हामी प्रष्ट दृष्टिकोण बोकेका कम्युनिस्ट क्रान्तिकारीहरू, समाजको परिवर्तन गर्ने अभियानका अभियन्ताहरू हौँ। र यसै क्रममा हामीले मार्क्सवाद, लेनिनवादको सिद्धान्तलाई अङ्गीकार गरेका छौँ, कम्युनिस्ट पार्टीमा आबद्ध भएका छौँ। किनभने कम्युनिस्ट पार्टीसँग सबैभन्दा वैज्ञानिक विचार हुने गर्दछ, सही विचार हुने गर्दछ। हुन त कम्युनिस्ट पार्टीभित्रै पनि उग्र वामपन्थता पनि भएको हामी पाउँदछौँ। कम्युनिस्ट पार्टीभित्र नै दक्षिणपन्थी भड्काउहरू, अवसरवादी प्रवृत्तिहरू पनि भएको पाउँछौँ। कम्युनिस्ट पार्टीभित्र समाजका अनेकौं विकृति विसङ्गतिहरूले पनि प्रवेश गरेको पनि हामी देखिरहेका छौँ, पाइरहेका छौँ। तर त्यो हाम्रो मूल पक्ष होइन। हाम्रो मूल पक्ष भनेको त्याग, तपस्या, बलिदानको भावना, निस्वार्थ भावनाका साथ समाजको परिवर्तन गर्ने सोच र सङ्कल्प, त्यो नै असल कम्युनिस्ट हुन सक्दछ। हामी असल कम्युनिस्ट बन्न चाहन्छौँ। नेपालको राजनीतिमा धेरै कम्युनिस्ट पार्टीहरू छन्, यो म चाहिँ धेरै दुःखको कुरा ठान्दिनँ। छन्, यथार्थ त्यही। बुर्जुवा पार्टी धेरै भए खुसी हुने, कम्युनिस्ट पार्टी धेरै भए दुखी हुने होइन। तर धेरै हुनुभन्दा एकै ठाउँमा सङ्गठित भइदिए शक्ति बलियो हुन्छ। तर कम्युनिस्ट पार्टी छोडेर बुर्जुवा पार्टीमा जानुभन्दा त, निराश भएर चुपचाप बस्नुभन्दा त जनताको माझमा क्रियाशील भइरहनु र त्यसको निम्ति कम्युनिस्ट पार्टीको झन्डा नै बुलन्द गर्ने कुरा तुलनात्मक रूपमा उपयुक्त हुन्छ। त्यसो हुनाले पनि हामीले जब बहुदलीय प्रतिस्पर्धाको कुरा ल्यायौँ, हाम्रो पार्टीभित्र जनताको बहुदलीय जनवादको विचार आयो, त्यहाँ एउटै देशमा एकभन्दा बढी कम्युनिस्ट पार्टी हुन सक्दछन् भन्ने कुरालाई हामीले स्वीकार गऱ्यौँ र भन्यौँ हामीले अरूलाई, यो यथार्थतालाई स्वीकार गर्नुहोस्, अरूको अस्तित्वलाई अस्वीकार नगर्नुहोस्, बरु के केमा भिन्नता छ बसेर छलफल गर्नुहोस्, सहमत भएकाहरू एकै ठाउँमा सङ्गठित हुनुहोस्, शक्ति बलियो बनाउनुहोस्, जो जहाँ छन् त्यहाँ बसेर प्रतिक्रियावादका विरुद्धमा जुझ्नुहोस्, जनताको सेवामा समर्पित भएर लाग्नुहोस्। जनताको सेवामा समर्पित हुने बाहेक हाम्रो कुनै उद्देश्य छैन। तर कम्युनिस्ट पार्टीभित्र पनि कुरो एउटा, काम अर्को, सिद्धान्त एउटा, व्यवहार अर्को। गफाडीका राजाहरू पनि हुने गर्दछ। बुर्जुवा प्रवृत्तिको शिकार हुने गर्दछन्, व्यक्तिवादी प्रवृत्तिको शिकार हुने गर्दछन्, अहंकारी हुने गर्दछन् र धेरै धेरै विचलनमा फसेर भ्रष्टाचारदेखि लिएर अनेक खालका विकृति विसङ्गतिमा पनि चुरुङ्ग डुब्न सक्दछ। हो, यस्ताहरू हाबी भयो भने के हुन्छ? आन्दोलन सिद्धिन्छ, कम्युनिस्ट आन्दोलन समाप्त हुन्छ। समाजवादी व्यवस्था छ भने त्यो पनि धराशायी हुन्छ। हामीले त सोभियत सङ्घमा समाजवाद धराशायी भएको देखेकै छौँ। समाजवाद धराशायी भएको मात्रै होइन, देश नै टुक्रा टुक्रा भएको पनि हामीले पाएका छौँ। त्यति सत्तामा लगातार बसिरहेको त्यो पार्टी हाम्रो छिमेकी देश भारतमा नै आज एउटा सिट पनि जित्ने अवस्थामा छैन। योभन्दा दुःखको लाजको कुराहरू के हुन सक्दछ? यसको निम्ति दोष अरूलाई दिएर हुँदैन, आफूभित्र त्यसका कारणहरू पत्तो लगाउनु पर्दछ। जनतासित जब दूरी बढ्छ, जनतासँगको बीचमा जब विस्थापन हुने स्थिति बन्छ, जनताले रोज्दैन। जनताले किन रोजिरहेका छैनन् भन्ने कुराको कारण पत्तो लगाउनु पर्छ। जनसेवाको भावनाले ओतप्रोत भएका कार्यकर्ताहरू तयार गर्न सकेका छौँ कि छैन? नेताहरू त्यसै अनुरूप छन् कि छैनन्? उनीहरू उही बुर्जुवा पार्टीकै जस्तो स्वार्थी मतलबी हुन पुगे भने जनताले त उही जहाँ जहाँ हल्ला चल्यो त्यसैको पछि लाग्छ। त्यसो भएको हुनाले जनतामा पनि त्यो चेतना जगाउने काम, जागरण सृजना गर्ने काम, जनतालाई आफ्नो काम र व्यवहारबाट प्रभावित गर्ने काम हामीले गर्नुपर्छ। र यसै सन्दर्भमा नै हामीले अर्को पार्टी बनाउनु पर्यो। नेपाल कम्युनिस्ट पार्टी एक समाजवादी बनाउनु पर्यो। पुरानो पार्टीबाट विद्रोह गर्नु पर्यो। विद्रोह किन गर्यो भने त्यो पार्टी धेरै धेरै भड्काउको शिकार भयो। हुँदा हुँदा त्यो पार्टीभित्र विधि पद्धति सबै उल्लङ्घन गर्न थालियो। जिउँदै नेताले आफ्नो नाममा प्रतिष्ठान खोल्न थाल्यो। सुन्नुभएको छ? बुर्जुवा पार्टीको कुनै नेताको नाममा जिउँदो अवस्थामा प्रतिष्ठान थिएन, मलाई याद भएसम्म। छैन भने मलाई सच्याइदिनु होला। गणेशमानले बाँचुन्जेलसम्म प्रतिष्ठान खोलेको थाहा छैन, बीपी कोइरालाको बाँचुन्जेलसम्म प्रतिष्ठान खोलेको थाहा छैन, गिरिजाप्रसाद कोइराला कृष्णप्रसाद भण्डारीले खोलेको थाहा छैन, पुष्पलालले पनि बाँचुन्जेल खोलेको थाहा छैन, तुलसीलालले मनमोहन अधिकारीले पनि खोलेको थाहा छैन। तर जिउँदै नेताले आफ्नो नाममा प्रतिष्ठान खोल्ने काम गरेर व्यक्तिवादको नमूना देखाइयो। हुँदा हुँदा त खेल प्रतियोगितामा पनि आफ्नै कप, यो गोल्डन कप हो कि सिल्भर कप हो थाहा भएन, कप यस्ताहरू भए। अनि यस्ता प्रवृत्तिबाट हामी जोगिनुपर्छ, बग्नु हुँदैन। त्यो बग्ने मान्छेले क्रान्तिकारी धारको प्रतिनिधित्व गर्न सक्दैन। त्यसो हुनाले हामी त्यो प्रवृत्तिलाई सुधार्न भन्छौँ अहिले पनि, सुधार्न भन्छौँ हामी अहिले पनि। खोल्नै मन छ भने, केही गर्नै मन छ भने कुनै बितेका योद्धाहरूको नाममा गर्न सकिन्छ। होइन, परिवारकै छ भने परिवारका पनि त होलान् नि कोही न कोही नाम चलेका, त्यसको बारेमा उनको नाममा गर्न सकिन्छ। होइन भने सार्वजनिक कामको निम्ति पनि गर्न सकिन्छ। त्यसो हुनाले त्यो व्यक्तिको प्रचार गर्ने यो प्रवृत्तिबाट हामी जोगिनुपर्छ। हाम्रो पार्टी जोगिनुपर्छ र हाम्रो पार्टी जोगिन सक्यौँ भने हामी शानका साथ हाम्रो पार्टीको क्रान्तिकारी धार यो हो, हाम्रो पार्टीमा रहेको विशेषता यो हो भनेर भन्न सक्दछौँ। त्यसो हुनाले अहिलेको नेपालको राजनीतिमा अनेकौं खालका विकृति र विसङ्गति देखिएका छन्। हामी नै भ्रष्टाचारमा चुरोमा डुब्यौँ भने हामीले बोल्ने कुराको गफको कुरा बाहेक केही पनि हुँदैन। हामी नै सबै खालका नराम्रा प्रवृत्ति बोक्न थाल्यौँ भने त्यसपछि अरूको कमजोरीलाई औँल्याउने कुरा खास अर्थ रहँदैन। त्यस हुनाले मैले जोड दिनुपर्ने कुरा के हो भने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको समाजवादी यी सबै कुरामा अत्यन्तै संवेदनशील छ, गम्भीर छ र यस्ता विकृति र विसङ्गतिबाट जोगिन चाहन्छ, कार्यकर्तालाई जोगाउन चाहन्छ। यो अभियानको रूपमा पनि अघि बढाउन चाहन्छ। वैचारिक अभियान, सांस्कृतिक अभियान, सबै खालका हामी सकारात्मक अभियानहरू सञ्चालन गर्ने कुरामा अगाडि बढ्न चाहन्छ। अहिले तपाईँहरूलाई थाहा छ हाम्रो पार्टी अब महाधिवेशन छिटै महाधिवेशन गर्न गइरहेछ र महाधिवेशनको सन्दर्भमा चारवटा दस्तावेजहरू पनि तयार भइसकेका छन्। एउटा राजनीतिक प्रतिवेदन, दोस्रो भनेको सङ्गठनात्मक प्रस्ताव, तेस्रो भनेको समाजवादी कार्यक्रम, चौथो भनेको विधान। यी दस्तावेजहरूमा हामीले छलफल गरेर साझा सहमतिमा पुगेर यो दस्तावेजलाई प्रकाशित पनि गरेका छौँ। तपाईँहरूले पाउनु भएको छ कि छैन? पाउनु भएको होला। डिजिटल कपी होस् या हार्ड कपी होस्, सफ्ट कपी होस् कि हार्ड कपी होस्, डिजिटल कपी होस् कि पेपर कपी होस्, र अध्ययन गर्नुहोला, सुझाव सल्लाह दिनुहोला, परिमार्जन गर्नका लागि भूमिका खेल्नुहोला। म यो आग्रह गर्न चाहन्छु तपाईँहरूलाई। र हामीले यी दस्तावेजहरूको बारेमा गहन छलफल गरेका हौँ र गहन छलफल गरेर यो सबैको साझा दस्तावेज, सिङ्गो पार्टीको साझा दस्तावेज, व्यक्तिगत रूपमा त विभिन्नले लेख्ने काम पनि गर्नुभएको छ। मेरो पनि दस्तावेज गइदियो हुन्थ्यो भन्नेहरू पनि हुनुहुन्छ। अब कसैले यत्तिकै छलफललाई आफ्नो ज्ञान बुद्धिहरूलाई दिन चाहनुहुन्छ भने के पो बिग्रिन्छ, तर फरक मतको दस्तावेजको रूपमा होइन। फरक मतको दस्तावेजको रूपमा अहिले पार्टीमा आएको पनि छैन। महाधिवेशनमै आइहाल्यो भने त ठिकै छ, बहस गरौँला, हामी आत्तिँदैनौँ। यस्ता फरक विचारहरू चौथो महाधिवेशनमा पनि आएका थिए। एउटाले सोभियत सङ्घलाई सामाजिक साम्राज्यवाद भनिरहेका थिए, अर्कोले सोभियत सङ्घलाई समाजवादी देश भनिरहेका थिए। हिजो एकजना फिलिपिन्सका कम्युनिस्टसँग भेट भयो, तिनले त चिनलाई समाजवादी मान्दै मान्दैन रहेछ, साम्राज्यवादी पो भन्दा रहेछ। सोध्यो किन यस्तो भनेको, होइन त यहाँ त पुँजीवाद पनि छ आदि इत्यादि उनको कुराहरू। ती यस्ता अझै पनि संसारमा उग्र सोच राख्ने कम्युनिस्टहरू छन्। बन्दुकै बोकेर त्यहाँ क्रान्ति सम्पन्न गर्न सकिन्छ भने सशस्त्र युद्धको बाटोमा हिँड्नेहरू पनि छन्, थरी थरीका छन्। अब जो विसर्जनवादी भए सकिहाले, जो दक्षिणपन्थी भए अरूको मतियार भएर गए, जो क्रान्तिकारी छन् जनताको माझमा जाने, चेतना जगाउने, जनतालाई सङ्गठित गर्ने, आन्दोलित गर्ने र सङ्गठित र आन्दोलित गरेर शक्ति वृद्धि गरेर समाजमा एउटा तरङ्ग पैदा गर्ने काम गरिरहेका छन्। र यो विश्वव्यापी ट्रेन्ड पनि हो। अस्ति सुन्नुभएको होला, भारतमा पनि किसान आन्दोलन, निकै ठुल्ठुलो किसान आन्दोलन भयो। र जनतासँग जोडिने कुरा पनि कति महत्त्वपूर्ण हुन्छ भने त्यहाँ पनि जो जो पार्टीहरू जनतासँग जोडिए जनतालाई आफ्नो साथमा ल्याए। हामीले तिनै सिलसिलामा समाजवादी जागरण अभियान पनि चलायौँ। मेचीदेखि महाकालीसम्म महाकालीबाट सुर्खेतसम्म 1200 किलोमिटरको लामो यात्रा हामीले पार गर्यौँ। त्यसपछि हामीले अर्को अभियान सुरु गर्ने सोचेका थियौँ, त्यो भनेको मध्य पहाडी अभियान। तर अरूले नै खोसिदिएको हुनाले त्यो अहिले बाँकी नै छ, थाहा नै छ। त्यसपछि हामी सोच्न सक्ने थियौँ मदन भण्डारी, या अझै सोच्न सक्ने थियौँ हुलाकी राजमार्ग। यदि चारवटा राजमार्ग त उनीहरू सबै ठाउँमा सबै गाउँमा पुग्न सके पनि राष्ट्रिय अभियानको रूपमा हामी चलाउन सक्ने यिनै चारवटा हुनेछ। त्यसबाहेक जिल्लाले गाउँ गाउँपालिकाहरू, नगरपालिकाहरू, वडा वडाको अभियान पनि चलाउन सक्छ, बस्ती बस्तीमा पुग्न सक्दछ, टोल टोलमा जान सक्दछ, जनताको घर दैलोमा पुग्न सक्दछ। पार्टीको सन्देश लिएर, पार्टीको विचार लिएर, जनताको पक्षमा हाम्रो पार्टीले खेलिरहेको भूमिकाको विवरण लिएर पुग्न सक्दछ। जनतालाई अनेकौं किसिमका भ्रममा अरूले पारेका हुन्छन्, दुविधामा पारेका हुन्छन्, गलत कुरामा उनीहरूलाई भड्काइरहेका हुन्छन्। त्यो सबै गलत कुराबाट, गलत चिन्तनबाट मुक्त गरेर, भ्रम र दुविधाबाट मुक्त गरेर उनीहरूलाई हामीले प्रष्ट पारेर सङ्गठित गर्नुपर्छ, आन्दोलित गर्नुपर्छ। जनतासँग जोडिने कुरा नै मुख्य कुरा हो र हामीले त्यसै सिलसिलामा जनतासँग जोडिएको समस्यामध्ये उत्पादनको समस्या, रोजगारीको समस्या, सुशासनको समस्या, सेवा प्रवाहको समस्या, गरिबी अभावको समस्या, शोषण उत्पीडनको समस्या, चाहे मिटर ब्याजीहरूको मारमा परेका जनताको समस्या होस्, चाहे त्यो समस्या विभिन्न मान्छेहरूलाई विभिन्न हिसाबले शोषण गर्नका लागि सहकारीको माध्यमलाई प्रयोग गरेको कुरा होस्, सहकारी घोटाला होस्, चाहे मानव बेचबिखनका कुराहरू हुन्, विदेशी सेनामा लगेर नेपाली युवाहरूको जुन आहुति दिने स्थिति बनिरहेको छ त्यस्ता कुरा हुन्। अनेकौं ठगी धन्दामा पाप लाग्नेहरूले युवा र विभिन्न हाम्रा जनसमुदायलाई लुट्ने काम गरिरहेका हुन्। यी सबैका विरुद्धमा हामी आवाज बुलन्द गर्छौँ, सरकारको ध्यान आकर्षण गर्छौँ। प्रतिपक्षले मात्रै होइन, सत्तामा बस्नेले पनि जनतालाई कहिले बिर्सिनु हुँदैन, जनतासँग जोडिनु पर्दछ, जनताको आवाज बन्न सक्नु पर्दछ, जनताको साथ दिनु पर्दछ र जनताको आवाजलाई सरकारमा पनि पुर्याउने, समाजमा पनि ध्वनित प्रतिध्वनित गर्ने काम गर्नुपर्छ। बल्ल कान कम सुन्नेले नसुन्नेले, कान छोप्नेले कान सुन्लान्, नदेख्नेले देख्लान्, ध्यान आकर्षित नहुनेको ध्यान आकर्षित होला। अहिले देख्नु पनि भयो सहकारीको बारेमा। त्यसै गरी भुटानी शरणार्थीको नाउँमा त अनेक गरिएका मानव तस्करीका कुरा, चाहे सुन तस्करीका कुरा, यी अनेक खालका यस्ता खालका कुराहरूदेखि लिएर मिटर ब्याज पीडितहरूको समस्याका कुराहरूमा सरकारको ध्यान गयो। यो खुसीको कुरा पनि हो। यसको निम्ति सरकारलाई धन्यवाद पनि दिनु हामी चाहन्छौँ, किन सरकारले राम्रो काम गर्छ हामी समर्थन गर्छौँ, गलत काम गर्छ त्यसको विरोध गर्छौँ, काममा ढिला सुस्ती हुन्छ भने छिटो गरोस् भन्ने सुझाव दिन्छौँ। सरकारले जनताका पीर मार्का देशको समस्यालाई संवेदनशील भएर गम्भीर भएर ग्रहण गरोस् भन्ने चाहना राख्छौँ। त्यस हुनाले हामी कुनै आग्रह पालेर पनि बस्दैनौँ, दुराग्रह पालेर पनि बस्दैनौँ। त्यसमा पनि सरकारमै हामी सहभागी भइसकेपछि हाम्रो भूमिका झन् सकारात्मक नै हुन्छ। यी सबै कुराहरूको परिप्रेक्ष्यमा अहिले देशको राजनीतिक अवस्था कस्तो छ त?
तपाईँ हामी सबैलाई थाहा छ र यसको विश्लेषण गरिएको छ यो दस्तावेजमा। यो राजनीतिक प्रतिवेदनले समग्र दस्तावेजलाई मार्गदर्शन गर्छ। सबै दस्तावेजको मूल दस्तावेज भनेको राजनीतिक प्रतिवेदन हो, जसले हाम्रो संसारको अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गर्दछ। हामी कस्तो संसारमा अहिले बाँचिरहेका छौँ, कस्तो सांसारिक परिवेशमा हामी चलिरहेका छौँ, कस्ता कस्ता शक्तिहरूले के गर्न खोजिरहेका छन्। आजको समाचार सुन्नुभएको होला, हिजो बेलुका पनि पढ्नु भएको होला। रुसका राष्ट्रपति पुटिनले भने हाम्रा विरुद्धमा कसैले हतियार पठाउँछ भने त्यो देशको विरुद्धमा पनि हामी हतियार पठाउँछौँ, उनले खुलेआम भने। यसले के सङ्केत गर्छ भने विश्वमा रहेका यी महत्त्वपूर्ण शक्ति राष्ट्रहरू अमेरिका, रुस, चीन, भारत, युरोप, यी सबै राष्ट्रहरूले लिने नीतिहरूले विश्व परिस्थितिलाई प्रभावित पारिरहेको छ। र हामीलाई थाहा छ कि कसरी विश्वमा पहिलो विश्वयुद्ध भएको थियो, दोस्रो विश्वयुद्ध भएको थियो, अनि क्षेत्रीय युद्धहरू हुँदै आएका हुन्। यी सबैमा कति ठुलो जनधनको क्षति भएको छ, सारा देशको संसारको अर्थतन्त्र बर्बाद भएको छ। त्यो सबै हामीले देखेका पनि छौँ। हामी शान्ति चाहन्छौँ। नेपाल एउटा यस्तो ठाउँमा रहेको यो देश हो जहाँ दुईटा ठुला देशहरू दुईतिर छन्, भूपरिवेष्टित देश। यो देशले सबैसँग शान्तिको सन्देश दिने बाहेक अरूले कसैको पक्ष पोषण गर्न सक्दैन। उसले आफ्नो देशको हितलाई केन्द्रबिन्दुमा राख्नुपर्छ, आफ्नो जनताको हितलाई केन्द्रबिन्दुमा राख्नुपर्छ र असंलग्न परराष्ट्र नीति अवलम्बन गर्दै, तटस्थताको नीति अवलम्बन गर्दै कुनै छिमेकीका विरुद्धमा आफ्नो देशको भूमि प्रयोग नहोस् भन्ने कुरामा सजग हुँदै उसले सबैसँग मैत्री भावको सम्बन्ध राख्नुपर्छ। हामी आफ्नो स्वाभिमानप्रति अत्यन्तै गम्भीर संवेदनशील छौँ। हाम्रो आन्तरिक मामिलामा कसैले हस्तक्षेप नगर्नु भन्ने कुराप्रति गम्भीर संवेदनशील छौँ र अरू देशमा शान्ति कायम होस्, राजनीतिक स्थायित्व होस्, विकासको अभियान चलोस्, सबैले मानव जातिको सेवा गर्ने काममा जुटुन्, चाहे त्यो प्रकृतिसँगको सम्बन्ध होस्, पर्यावरणसँगको सम्बन्ध होस्, विज्ञान प्रविधिको प्रयोग गर्ने कुरा होस्, चाहे डिजिटल इकोनोमीलाई प्रयोग गर्ने होस् या ग्रिन इकोनोमीलाई अवलम्बन गर्ने कुरा होस्, चाहे इन्डस्ट्रियल रेभोल्युसनको कुरा होस्, यी सबै कुराहरूको सन्दर्भमा सबैले मानव जातिको हित र कल्याणमा आम गरिब र पछाडि परेका समुदायको हित र कल्याणमा लागि परुन् भन्ने हाम्रो चाहना छ। अहिले संसारमा दुईटा व्यवस्था छ, एउटा पुँजीवादी व्यवस्था, अर्को समाजवादी व्यवस्था। पुँजीवादी व्यवस्थाले पुँजी निर्माण गरेर पुँजी कमाउने, मुनाफा कमाउने, अरूलाई लुट्ने, शोषण गर्ने, मान्छेको जीवनसँग बरु खेलवाड गरेर पनि नाफा कमायो भने उसलाई पुग्यो। मान्छे बिमारी भएको बेलामा, महामारी फैलिएको बेलामा सबभन्दा बढी फाइदा उठाउन सकिन्छ। मान्छेको ज्यानसित मतलब राख्दैन। हामी त्यसको विरुद्धमा छौँ। समाजवादी व्यवस्था जनतालाई केन्द्रबिन्दुमा राख्छ र जनताको सेवामा उसले आफूलाई समर्पित गर्छ। उसलाई मुनाफा होइन, जनताको जीवनसँग, जनताको अवस्थासँग चासो र सरोकार हुन्छ। किनभने समानताको उसले वकालत गर्छ, न्यायको वकालत गर्छ, सुख र समृद्धिको वकालत गर्छ र यी सबै कुराको निम्ति निरन्तर विकास, निरन्तर सबैको कल्याणको पक्ष पोषण गर्ने गर्दछ। हो, यी सबै कुराहरूको सन्दर्भमा मुख्यतः हामीले हाम्रो देशको सन्दर्भमा समाजवाद ल्याउने बारेमा राष्ट्रिय पुँजीको विकास कसरी गर्ने अहिलेको अवस्थामा, किन नेपाली समाज अहिले पुँजीवादी चरणमा छ। हिजो जनवादी क्रान्तिको कालमा अर्धसामन्ती अर्धौपनिवेशिक अवस्था थियो र सामन्तवादलाई र त्यसको मूल प्रतिनिधि संस्था राजतन्त्रलाई हामीले ढाल्यौँ।
2062-63 को जनक्रान्तिको माध्यमबाट उन्मूलन गर्यौँ, उच्छेद गर्यौँ, फेरि फर्केर आउने खालको कतै उनीहरूले प्रयत्न गरिरहेका छन् कि भन्ने पनि लागिरहेको थियो। हिजो आज त स्वर मधुरो भएको छ, त्यो धेरै सुन्न पाएको छैन। र त्यो म पनि सुझाव के दिन चाहन्छु भने यो सोच्दै नसोचे हुन्छ, कल्पना गर्दै नगरे हुन्छ, यस्ता कुरामा धेरै टाउको दुखाउने काम गर्दै नगरे हुन्छ। खुरु खुरु बरु व्यापार गरेर बस्नु, उत्पादन गरेर बस्नु, हुँदैन भने गीत गाएर बस्नु, संस्था राम्रै काम गरेर देशको कल्याणको काम गर्नु। त्यो भने सबैको मन पनि जितिन्छ, विश्वास मन नै लागेको छ भने राजनीति गर्नु, जनसेवाको काममा जुट्नु, राजनीतिक पार्टी खोल्नु, राजनीतिक मैदानमा आउनु, विचारको प्रतिस्पर्धामा उत्रिनु। त्यस हुनाले हामी चाहन्छौँ अब यो मुलुकलाई समाजवादको दिशामा लिएर जाने र यो पुँजीवादी समाजमा समाजवादी क्रान्तिको आवश्यकता पर्छ। अर्ध सामन्ती अवस्थामा रहेको समाजमा जनवादी क्रान्तिको आवश्यकता पर्छ र यो जनवादी क्रान्तिको विचार र सिद्धान्त नेपालको सन्दर्भमा त्यो बेलामा पुष्पलालले ल्याउनु भयो, चीनमा माओ सेतुङले ल्याउनु भयो, त्योभन्दा पहिले लेनिनले पनि त्यसको चर्चा गर्नुभयो र हामी कहाँ अनेक पार्टीका नेताहरूले पनि त्यही विचार लिएर अगाडि बढे। त्यसलाई थप परिमार्जन गरेर थप नयाँपन ल्याएर, त्यो पुरानो जनवाद होइन, जनताको बहुदलीय जनवाद ल्याएर त्यसमा केही नयाँ तत्त्वहरू, नयाँ पक्षहरू, बहुदलीय प्रतिस्पर्धाको र लोकतान्त्रिक मूल्य र मान्यताको यो दुईटा कुरालाई, दुईटा मूलभूत कुरालाई त्यहाँ समेटेर अगाडि बढ्ने काम कमरेड मदन मोहन भण्डारीको अगुवाईमा भयो। त्यसैले मदन भण्डारीको पनि हामीले उच्च सम्मान र उच्च मूल्याङ्कन गर्नुपर्छ। अनि सरकारमा बस्ने बित्तिकै सरकारले राम्रो काम गरेर देखाउने एउटा चुनौती हुन्छ। त्यो कामको अगुवाई मनमोहन अधिकारीले गर्नुभयो र उहाँले भन्नुभयो मलाई एउटा असल मानिस भनेर सबैले चिनिदिए हुन्छ, भ्रष्टाचारको कसैले आरोप लगाउन सक्दैन। त्यस्तो सादगीको जीवन बाँच्ने मनमोहन अधिकारी हाम्रै पार्टीको अध्यक्ष हुनुहुन्थ्यो। तिनै नेताहरूको हामी उत्तराधिकारीको रूपमा, यही आन्दोलनको उत्तराधिकारीको रूपमा, 6 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीको उत्तराधिकारीको रूपमा हामी अगाडि बढिरहेका छौँ। त्यसको निरन्तरतालाई हामी अघि बढाएर लिएर जान चाहन्छौँ र हामी यत्तिकै चुप लाएर बसेका छैनौँ, हामी अरूलाई पनि समेट्न चाहन्छौँ। सकियो भने पार्टीमा एकताबद्ध गर्छ, सकिँदैन भने सहकार्य गर्दै जान्छ। त्यो सहकार्य भनेको कुन विषयमा गर्ने हो परिस्थिति अनुसार तय हुन्छ। संविधान जोगाउनु पर्ने कुरा छ भने संविधानको रक्षाको लागि हुन्छ, लोकतन्त्र जोगाउनु पर्ने विषय छ भने लोकतन्त्रको रक्षाको निम्ति हुन्छ, सङ्घीयता जोगाउनु पर्ने भयो भने सङ्घीयताको रक्षाको निम्ति हुन्छ, समावेशिताको नीतिलाई अवलम्बन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने, विस्तार गर्नुपर्ने छ भने त्यसमा हुन्छ, जनताको हित र कल्याणको कुरामा हुन्छ, देशको हित र कल्याणको कुरामा हुन्छ। राष्ट्रियतामाथि चुनौती आउँछ भने त्यस मामिलामा सहकार्य हुन सक्दछ। त्यस हुनाले कुनै पार्टी विशेषलाई हामी शत्रु भनेर घोषणा गर्दैनौँ। प्रवृत्तिसँग हामी लडिरहेका हुन्छौँ। जुनसुकै पार्टीले जुनसुकै प्रवृत्ति बोके पनि त्यो खुलेआम त्यो वास्तवमा नाङ्गो रूपमा सत्ताको दुरुपयोग गरेर आयो भने त्यसपछि कुनैको किटान गर्नुपर्ने अवस्था बन्ला। अहिलेको यो सङ्क्रमणकालीन अवस्थामा अनि शत्रु घोषणा गर्यौँ भने अनि कम्युनिस्ट भनिएकाहरूले हामीलाई बस्न खान दिइरहेका छैनन्, अनि गैर कम्युनिस्टहरू जति सबैलाई शत्रु बनाइदिने हो भने हामी न घरको न घाटको हुन्छ। यही ढङ्गले यो पार्टीलाई सिद्ध्याउन खोजेको छ भने बेग्लै कुरा हो, होइन। यो पार्टी सिद्धिनेवाला छैन, सिद्धिँदैन। यो पार्टीलाई विद्रोहबाट हामी ल्याएका हौँ, आत्मविश्वासका साथ ल्याएका हौँ, निर्माण गरेका हौँ, सबै खालको चुनौतीको सामना गर्दै अगाडि बढेका हौँ। त्यसो हुनाले त्यो आत्मविश्वास हामीमा छ। अब कतिपयमा छैन होला, विश्वासको मात्रा सकिएको होला, अक्सिजनको मात्रा सकिए जस्तै घट्दै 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 गएर सकिएको अवस्थामा पुगेको होला। अब त्यस्ताहरूको त के भन्नु, मैले नाम साम भन्दिनँ, को कसो के के भयो उहाँहरूलाई। तर हेर्नुहोस् के भइरहेछ हालत। तैपनि हामी कसै विशेषलाई, व्यक्ति विशेषलाई शत्रु बनाएर जान चाहँदैनौँ। हामी सम्बन्ध भनेको सुमधुरै बनाउन चाहन्छौँ। हामीसँग गरिने व्यवहारको आधारमा हाम्रो सम्बन्धको लेभल तय हुन्छ। राम्रै व्यवहार गर्छन्, राम्रै व्यवहार गर्छन्, न्यु धेरै खोज्छन्, हामी पनि सामना गर्ने त आँट भएकै मान्छे पऱ्यौँ। कातर, कमजोर, डरले थर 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 काम्ने यो हाम्रो चरित्र नै छैन। त्यसो हुनाले हामी बुलन्दीका साथ, किन नडराउनु, नबिराउनु, नडराउनु। बिराएको छैन भने डराउनु पर्ने आवश्यकता छैन, गलत उद्देश्य राखेको छैन भने आत्तिनु पर्ने कुनै आवश्यकता छैन। त्यसो भएको हुनाले हाम्रो पार्टी अहिले देशभरिमा फैलिएको छ र तर पनि हामीले जति हाम्रो पार्टीको प्रभाव र शक्ति छ त्यसअनुसार पार्टी सदस्य बनाउन सकेका छैन। अहिले झन्डै 1.5 लाख सदस्यहरू सङ्गठित सदस्यको नाम आएको छ। तर जति हामी नेताहरू छौँ, कार्यकर्ता छौँ, राम्ररी खट्ने हो भने सजिलै गरी योभन्दा दोब्बर सदस्य बनाउन सकिन्छ। सम्पर्क मञ्चले भन्नु पर्यो, पार्टीका कमिटीहरूले भन्नु पर्यो, नेताहरूले भन्नु पर्यो, छातीमा हात राखेर म गर्नु पर्यो, कति म खटेँ, कति खटिनँ, कति मैले प्रभावित पारेँ, कति प्रभावित पारिनँ, यो पनि भन्नु पर्यो। यी सबै कुराहरूको सन्दर्भमा हाम्रो पार्टीको वास्तवमा राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका रहेको छ। यसलाई बिर्सिनु हुँदैन, अब मूल्याङ्कन पनि गर्न हुँदैन। त्यस हुनाले हामी एउटा आत्मविश्वासका साथ अघि बढौँ। कम्युनिस्ट पार्टीको भविष्य छ, कम्युनिस्ट आन्दोलनको भविष्य छ, समाजवादको भविष्य छ। त्यसो हुनाले यो भविष्य छ भन्ने विश्वासका साथ लागौँ। नेपालको राजनीतिमा त जनताले कम्युनिस्ट पार्टीलाई पत्याएर झन्डै झन्डै 2/3 बहुमत पनि दिएका हुन्। काम गरेर देखाऊ भनेर दिएकै हुन् नि, मौका दिएका हुन्। हामीले गर्न नसकेको मात्रै हो। हामी भित्र नै त्यस्ता खालका गलत प्रवृत्ति हाबी भएर गए। कस्तो नीति कार्यक्रमहरू ल्याउने, बजेटको तर्जुमा कसरी गर्ने, जनताका आवश्यकता, राष्ट्रका आवश्यकता के छन् त्यसको पहिचान कसरी गर्ने, के कुरालाई पहिलो प्राथमिकता दिने, के काम गर्दाखेरि एकदम समग्र कुरामा त्यसले प्रभाव पार्न सक्दछ भनेर गेम चेन्जिङ कामहरू के के हुन् त्यसमा हात हाल्ने। जस्तो तपाईँले चीनमा देख्नुभयो तङ सियाओपिङले 4 मोडर्नाइजेसन भने चारवटा क्षेत्रको आधुनिकीकरणको पहिलो नारा दिए। त्यसमध्ये पहिलो नारा थियो मोडर्नाइजेसन अफ एग्रिकल्चर, कृषिको आधुनिकीकरण। दोस्रो नारा दिए उनले उद्योगको आधुनिकीकरण, मोडर्नाइजेसन अफ इन्डस्ट्री। तेस्रो नारा दिए उनले विज्ञान र प्रविधिको आधुनिकीकरण, modernization of science and technology. र चौथो नारा चीनको अस्तित्वको निम्ति पनि, सुरक्षाको निम्ति पनि उनले दिए, त्यो डिफेन्सको मोडर्नाइजेसन, सामरिक क्षेत्रको आधुनिकीकरण। यो चारवटा क्षेत्रको आधुनिकीकरण गरियो भने चीनको अस्तित्व पनि रहन्छ, चीनको शक्ति पनि वृद्धि हुन्छ, जनतामा नयाँ किसिमको भावना पैदा गर्न सकिन्छ, जनताका समस्यालाई सम्बोधन गर्न सकिन्छ र आर्थिक विकासले गति पनि लिन सक्दछ। तर काम गर्दै जाँदाखेरि तुरुन्तै के महसुस भयो भने यो बाटाघाटा, रेलवेहरू, जहाजहरू त को तुरुन्तै आवश्यकता रहेछ भनेपछि 5 वर्षपछि फेरि अर्को अभियान सुरु गरे। त्यो अभियान सुरु गरिसकेपछि त्यसले बेग्लै तरङ्ग पैदा गरिदियो। त्यस हुनाले समय फेरिँदै जाँदाखेरि नीतिमा पनि परिवर्तन गर्दै जानुपर्छ। हामीले यस्ता अन्तर्राष्ट्रिय अनुभवबाट सिक्नुपर्छ। त्यस हुनाले हामीसँग अहिले देखिरहेका छौँ विश्वको सन्दर्भमा जटिलताहरू छन्। अघि मैले पुटिनको चर्चा गरिहालेँ। अहिले भारतको चुनावको परिणाम पनि हामीले सुनेका छौँ। के होला चुनावको परिणाम भन्ने थियो। फेरि तेस्रो पटक मोदी प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
भोलि सम्भवतः उहाँको शपथ ग्रहण कार्यक्रम पनि छ। हाम्रो पनि उहाँको लागि शुभकामना छ, बधाई छ। मैले पठाइ पनि सकेको छु, अरू पार्टीका नेताहरूलाई पनि पठाइएको छ। छिमेकीहरूले चुनावमा जे जति मात्रामा पाएका छन् सिटहरू, मतहरू, त त्यसको हामीले कदरै गर्नुपर्छ। हामी कोही जित्दा र कोही हार्दा त्यसबाट खुसी हुनुपर्ने केही छैन। त्यो त्यही देशको जनताको अधिकारको कुरा हो। सार्वभौम सत्ता जनतामा अन्तर्निहित रहँदछ भन्ने हाम्रो मान्यता हो। लोकतन्त्रको मूल विशेषता पनि हो। भारतीय लोकतन्त्र संसारको सबैभन्दा ठुलो लोकतन्त्रमध्ये रहेको छ र बहुदलीय प्रतिस्पर्धाको प्रणालीमा जाँदाखेरि बुर्जुवा डेमोक्रेसी त्यहाँ छँदैछ। हामी सबैलाई थाहा छ। हामी त एउटा नयाँ चरणमा नयाँ ढङ्गले समाजवादको यात्रामा अगाडि बढिरहेका देश हौँ। हाम्रो संविधानले नै समाजवाद मुखी अर्थतन्त्रको कुरा अगाडि सारेको छ। समाजवादमा पनि दुई किसिमको विचार छ, एउटा काल्पनिक समाजवाद, अर्को वैज्ञानिक समाजवाद। नेपाली कङ्ग्रेसहरू काल्पनिक समाजवादका पक्षपोषकहरू हुन्, उनीहरू उदारवादी अर्थतन्त्रका पक्षपोषकहरू हुन्। हामी वैज्ञानिक समाजवादको पक्षपोषक हौँ र हामी स्वाभाविक रूपमा वैज्ञानिक नीति लिएर अगाडि बढ्ने पार्टीहरू हौँ, आन्दोलन हौँ। यस अर्थमा त वैचारिक सङ्घर्ष चलिरहेको हुन्छ, वैचारिक सङ्घर्ष चलिरहन्छ। त राजनीतिक विषयवस्तुका कुरा हुन्छन्, देशका विषयवस्तुका कुरा हुन्छन्, जनताका विषयवस्तुका कुराहरू हुन्छन्। ती विषयवस्तुहरूमा जोसँग कहाँ जहाँ जतिखेर सहमति सहकार्य हुन सक्दछ हामी मिलेर अगाडि बढ्नेछौँ जति मात्रामा। र हो यी सबै सन्दर्भमा यो परिस्थिति हामीले म सबै जान्न। अन्तर्राष्ट्रिय परिस्थितिका विशेषताहरू के के छन्, 1 2 3 4 तपाईँ पढ्नु भने थाहा पाइहाल्नुहुन्छ। विश्वमा सङ्कटहरू कस्ता कस्ता छन् यहीँ लेखेकै छ सबै, 1 2 3 4 5 6 7 8 9 10। कसरी साम्राज्यवादी शक्तिहरूले आफ्नो वर्चस्व कायम गर्न कोसिस गरिरहेका छन्, कसरी अब बहुध्रुवीय विश्व बन्ने क्रममा अगाडि बढिरहेको छ त्यो देखिरहेका छौँ। कसरी समाजवादका विरुद्धमा ठुलो षड्यन्त्र भइरहेको छ त्यो पनि हामी देखिरहेका छौँ। कसरी वामपन्थी शक्तिहरू एकताबद्ध भएर आन्दोलित भएका छन्, सङ्गठनको विस्तार गरेका छन्, चुनावमा जितेका छन्, वामपन्थी राष्ट्रपतिहरू बनेका छन् र दुनियाँमा नयाँ आशा जगाइदिएका छन्। ती सबै कुराको यहाँ विश्लेषण छ। यस अर्थमा पनि म सबैको चर्चा गर्न चाहन्छु। राष्ट्रिय परिस्थितिको बारेमा पनि आदि इत्यादि, किन मैले यो चारटै दस्तावेजको बारेमा व्याख्या गरिरहनु पर्ने समय पनि छैन, अहिले आवश्यकता पनि छैन। यो दस्तावेज तपाईँहरूले पढेपछि तपाईँहरूको मनमा केही प्रश्नहरू छ भने त्यसको म जवाब दिन सक्छु। अब जहाँसम्म कुरा के छ भने मैले अघि भनिहालेँ, यी सबै दस्तावेजहरू हामीले सहमतिका साथ ल्याएका छौँ र यो सहमतिका साथ ल्याइसकेपछि कोही विचारको नेता, अरू कोही पछुवा कोही पनि छैन। हामी सबै 101 विद्वानहरू छौँ, 101 नेताहरू छौँ। दुनियाँलाई चकित पार्ने परिवर्तन नेपालको राजनीतिमा गरेका छौँ। शान्तिपूर्ण ढङ्गले राजतन्त्रलाई फालेका छौँ, गणतन्त्र ल्याएका छौँ। राजतन्त्रलाई फाल्न गणतन्त्र ल्याउन अरू देशहरूमा धेरै मान्छेहरूको ज्यान गएको छ, तर हामीले त्यस्तो हुन दिएन। यी सबै कुराहरूको परिप्रेक्ष्यमा दस्तावेजमा विभिन्न सन्दर्भमा राष्ट्रिय घटनाक्रमका कुराहरू पनि छन्, नेपाली समाजको विश्लेषण छ, मित्र हाम्रा को छन्, शत्रु को छन्, अनि यसको पहिचान कसरी गर्ने, मित्रलाई कसरी गोलबन्द गर्ने, शत्रुलाई कसरी एक्ल्याउने भन्ने कुरादेखि लिएर हाम्रो रणनीति के हो, कार्यनीति के हो, कार्यदिशा के हो, यावत पक्षको विश्लेषण गर्दै अनि त्यसपछि सङ्गठनात्मक प्रस्ताव पनि, अनि हाम्रो कार्यभारहरू के हो र अहिले हामीले गर्नुपर्ने के के कामहरू गर्नुपर्दछ भन्ने कुरादेखि लिएर सङ्गठनात्मक प्रस्तावको पनि पाटोमा धेरै विश्लेषण गरिएको छ भने समाजवादी क्रान्तिको कार्यक्रमको सन्दर्भमा पनि जुन हामीले पहिले नै यो समाजवादको पहिलेदेखि नै हामीले पार्टी गठन भएको पहिलो दिनदेखि नै हामी समाजवादप्रति प्रतिबद्ध हौँ। त्यसो हुनाले यो पार्टीको नामै नेपाल कम्युनिस्ट पार्टीको समाजवादी राख्यौँ। पछि आएर हाम्रो दिमागमा अचानक आएको होइन, हामी समाजवादी पार्टीको नाम मात्रै होइन, हामीले यो पार्टीले का जुन समाजवाद सम्बन्धी अवधारणालाई प्रष्ट पारेर त्यतिखेरै हामीले घोषणा पत्र पहिलो जारी गर्दाखेरि त्यो पहिलो घोषणा पत्रमा पनि पार्टीको केन्द्रीय कमिटीका बैठकहरूमा पनि हाम्रा रणनीति, कार्यनीति, राजनीतिक कार्यदिशादेखि लिएर यावत कुराको बारेमा, अन्तर्विरोधको बारेमा त्यहाँ विश्लेषण गरेका छौँ। र अहिले महाधिवेशनमा समग्र पक्षलाई ल्याएर हामीले यसलाई अनुमोदन गर्नुपर्ने भएको हुनाले र सिङ्गो पार्टीको एउटा सिङ्गो दस्तावेज केन्द्रीय कमिटी मात्र होइन, सिङ्गो पार्टी पङ्क्तिको दस्तावेजको रूपमा पार्टी पङ्क्तिबाट अनुमोदन गर्ने हिसाबले महाधिवेशनबाट हामी सबै कुरालाई टुङ्गो लगाउने गरी विचार पनि र नेतृत्व पनि दुईटै हिसाबले यो महाधिवेशन गर्न गइरहेछ। यो सहमतिको महाधिवेशन होस् भनेर अघि वक्ता कमरेडले भन्नुभयो, राम्रो, हामी त्यही चाहन्छौँ, त्यही पनि हुनुपर्छ, किन अहिले आम कार्यकर्ताको भावना त्यही छ। त्यसो हुनाले अहिले दायाँ बायाँ गर्ने काम गर्न हुँदैन। त्यसो भएको हुनाले पनि हामीले एकातर्फ पार्टीलाई एकताबद्ध बनाएर लानुपर्नेछ भने वाम शक्तिलाई पनि एकताबद्ध बनाउनका लागि यस बिचमा हामीले विभिन्न पार्टीसँग कुरा पनि गरेका छौँ। तपाईँहरू सबैलाई थाहा छ कि पहिले एउटा समाजवादी मोर्चा थियो, त्यो समाजवादी मोर्चामा हाम्रो पार्टी थियो, माओवादी पार्टी पनि थियो, नेकपा विप्लव समूह पनि थियो, अनि जनता समाजवादी नेपालको उपेन्द्र यादवको समूह पनि थियो। अहिले उपेन्द्र यादवको पार्टी विभाजित भयो। विभाजित भइसकेपछि दुई टुक्रामा बाँडिएको छ। अनि दुई टुक्रामा रहेको मध्ये अब अहिले भर्खरै मध्य प्रदेशको सरकार, त्यो सरकारको नेतृत्व थियो जनता समाजवादी नेपालको, त्यसले राजीनामा दिनुपर्ने अल्पमतमा पुगेपछि राजीनामा दिनुपर्ने स्थिति बन्यो। त्यसपछि फेरि अर्को सरकार बन्ने स्थिति बन्यो। हामी पहिले सुरुदेखि नै पनि त्यो समाजवादी के भन्छन् जनता समाजवादी पार्टी नेपालसँग मिलेर माओवादी पार्टी सहित हामी सरकारमा सामेल पनि थियौँ। कहिले कङ्ग्रेस भयो सरकारमा, कहिले माओवादी भयो सरकारमा, कहिले अरू अनेक पार्टीहरू पनि भए, जनमत पार्टी लगायतहरू पनि। अहिले स्थितिमा परिवर्तन भयो। जब जनता समाजवादी पार्टी नेपाल फुटिसकेपछि उपेन्द्र यादवले माथि केन्द्रको सरकारको मन्त्रीबाट राजीनामा दिनुपर्ने अवस्था उत्पन्न भइसकेपछि उहाँ प्रतिपक्षमा जाने अवस्था बन्यो। हामी केन्द्रीय सरकारमा बसिरहेको स्थिति हुँदाखेरि पनि हामीले तुरन्त तुरुन्तै छोड्ने स्थिति बनेन। पछि जब एउटा टुङ्गोमा पुग्नुपर्ने भइसकेपछि हामीले सोच्यौँ हाम्रो पार्टीको हितमा के हुन सक्दछ, अनि पार्टीको हितमा सोच्ने क्रममा नै अहिले हामीले त्यहाँको सरकार परिवर्तनको भूमिका खेल्यौँ। अनि भूमिका खेल्ने सन्दर्भमा एउटा कुरा के आयो भने हामीलाई मुख्यमन्त्री दिन प्रस्ताव आयो, यही पुरानै गठबन्धनमा बस्नुहोस्, मुख्यमन्त्री लिनुहोस्। बाफ्रे बाफ, हिजो आइदिएको भए कति राम्रो हुन्थ्यो होला। अब अहिले सम्झिन थाले। बिहान पनि त्यही फोन आउँछ, बेलुका पनि त्यही फोन आउँछ, दिउँसो पनि त्यही फोन आउँछ। कसो राति 2 बजे फोन अन गरेको रहनुहुन्छ, नभए 2 बजे पनि त्यही फोन आउँथ्यो होला। हामीले सोच्यौँ अहिले यसो गर्नु ठिक हुँदैन, मुख्यमन्त्री पाए पनि, अर्थ मन्त्रालय पाए पनि, भौतिक योजना मन्त्रालय पाए पनि, किनभने सिङ्गो केन्द्रमा एउटा सरकारमा, प्रदेशमा अर्को सरकारमा बस्नु उपयुक्त हुँदैन। त्यसो हुनाले हामीले के सोच्यौँ भने ठिक छ, हामी सम्बन्ध सबैसँग सुमधुर राख्न चाहन्छौँ, तर परिस्थिति अनुसार पनि हामीले अहिले यो केन्द्रीय गठबन्धनलाई नै कायम राखेर जानुपर्ने अवस्था छ। त्यसमा पनि अहिले कमरेड प्रचण्डको जुन ढङ्गको भूमिका छ, त्यो भूमिकालाई हामीले पोजिटिभली लिएका छौँ। मैले भन्नु त पर्यो तपाईँहरूलाई, किन यो खबर तपाईँहरूले सुनिहाल्नुहुन्छ, के के भाषण गर्दै हुनुहुन्थ्यो बा हाम्रो पार्टीको अफिसमा, अनि भनिसकेपछि उहाँलाई सुनाउनलाई पनि मैले भन्नु पर्यो। त्यसो उहाँको भूमिका साँच्चै पनि हो। उहाँले मधेस प्रदेशको बारेमा पनि एउटा मन्त्री थप्ने कुरामा पनि भूमिका खेल्नु भएको थियो, बागमती प्रदेशमा पनि मन्त्री थप्ने, मन्त्रीलाई पोर्टफोलियो दिने कुरा पनि भूमिका खेल्नु भएको थियो, अनि सुदूरपश्चिमको मुख्यमन्त्री हामीले दिने कुरा पनि उहाँले नै भन्नुभएको थियो, अनि अहिले कोशी प्रदेशमा पनि सरकारमा तपाईँहरूको पनि सहभागिता हुनुपर्छ भनेर उहाँले नै भन्नुभयो, लुम्बिनी प्रदेशमा पनि मन्त्री बनाउनका लागि र पोर्टफोलियो दिनलाई उहाँले नै भन्नुभयो। त्यसो हुनाले उहाँले खेलेको भूमिका पोजिटिभ छ। र अस्ति मैले भेटमा भनेको थिएँ केपी कमरेडलाई हेर्नुहोस्, प्रचण्डजीको भूमिका पोजिटिभ छ, तपाईँको पनि त्यस्तै पोजिटिभ हुनु पर्यो भनेर मैले भने। उहाँ सुनेर बस्नुहुँदो रहेछ ज्यादा, त्यो चित्त नबुझेर होला, भित्रभित्रै मुरमुरिएर पनि होला, मुरमुरिने काम गर्नु हुँदैन। किन भन्दाखेरि हिजोको कुरा पनि हामी बिर्सौँ, ठिक छ, तर अहिले एमालेसँग एकताको कुनै सम्भावना देखिएन। विगतको समीक्षा नगरे पनि त्यो देखिएको छैन, किनभने चाहना त हुनु पर्यो नि पहिले। अब अरू म धेरै कुराहरू यस्तो बेलामा म भन्न चाहन्न, तर अहिले के देखिएको छ भने सँगै जाउँ भन्ने प्रस्ताव लिएर, अहिले मोर्चा बनाएर अगाडि जाउँ भन्ने प्रस्ताव लिएर अहिले विभिन्न दलहरूसँग हाम्रो कुरा भइरहेछ। त्यसभित्र नेकपा विप्लव समूह जो अहिले संयोजक रहँदै आउनुभएको छ समाजवादी मोर्चाको, उहाँ त्यसमा सकारात्मक हुनुहुन्छ। प्रचण्डजीसँग कुरा गरियो, उहाँ पनि सकारात्मक देखिनुभयो। अशोक राईजीसँग कुरा भयो, उहाँ पनि सकारात्मक देखिनुभयो। नेपाल समाजवादी पार्टी भएका महेन्द्र राय यादवको एउटा अर्को समूह थियो, हिजोको बाबुराम भट्टराईको समूह, त्यो पनि सकारात्मक देखिएको छ। अब उपेन्द्रजीलाई पनि एकचोटि सोध्ने विचार गर्नुभएको छ विप्लव कमरेडले। अहिले भर्खरै सरकार त्यहाँबाट हट्नु परेको अवस्थामा कसरी कुरा गर्ने भन्ने अप्ठ्यारो त पक्कै परेको होला। अब यो सबैका बावजुद पनि राजनीति यस्तै कोर्सबाट अगाडि बढ्छ भन्ने कुरालाई बुझ्नु जरुरी पनि हुन्छ। त्यसो हुनाले हामी छिटै अर्को समाजवादी मोर्चा, त्यो समाजवादी मोर्चाको पुनर्गठन गरेर कति कति घटक सहमत हुन सक्छन्, अरूसँग पनि कुरा हुन्छ र त्यस आधारमा पनि वामपन्थी शक्तिलाई मिलाएर लाने कुरामा हामीले नै भूमिका खेलेका छौँ। स्वयं प्रचण्डले भन्नुभयो, तपाईँले नै सबैसँग कुरा गर्नु पर्यो, तपाईँले नै सबैलाई चाहिँ कमसेकम मिलाउने कुरामा भूमिका खेल्नुभयो पर्यो भन्नुभयो। धन्यवाद पनि भने, खेलियो पनि, कुरा भएको पनि छ, पोजिटिभली अगाडि बढ्ने स्थिति बनिरहेको छ। जहाँसम्म अहिले सरकार अगाडि बढिरहेको कुरा छ, यो नयाँ सरकार यसपटक चुनावपछि यो तेस्रो पटक समीकरण भन्नुहोस्, गठबन्धन भन्नुहोस्, बनेको छ। यसले नयाँ बजेट ल्याएको छ। यो बजेटमा छलफल चलिरहेको छ। यी सबै कुराहरूको सन्दर्भमा वास्तवमा हामीले पनि आफ्ना विचारहरू व्यक्त गरिरहेका छौँ। कतिपय कुराहरू पोजिटिभ पनि छन्, कतिपय कुराहरू पोजिटिभ हुँदाहुँदै पनि त्यो व्यावहारिक हुन सक्छ सक्दैन भन्ने कुरा छन्। कार्यक्रम ठिक छ तर बजेटको अभाव छ, त्यसले कसरी हुन सक्दछ भन्ने प्रश्नहरू पनि छन्। यी सबै कुराको सन्दर्भमा हामी अर्थशास्त्री साथीहरूसँग बसेर पनि छलफल चलाइरहेका छौँ। अब त्यसै गरी हामी अनेक विज्ञहरूसँग पनि बसेर छलफल चलाइ पनि रहेका छौँ। हाम्रो जहिले पनि पोजिटिभ कुरामा साथ रहन्छ र नेगेटिभ कुरामा हाम्रो साथ रहँदैन। यस सबै सन्दर्भमा नेपालको राष्ट्रिय राजनीति सकारात्मक दिशामा अगाडि बढोस् र जनताले त्यसको फाइदा प्राप्त गरून्, देश लाभान्वित होस्। हाम्रो एउटै सदाशयता छ, हामी स्टन्टबाजी गर्न जान्दैनौँ, हामी जनतालाई झुक्क्याउन पनि हामीलाई छैन। हामी जनताको सेवामा समर्पित भएर यो राजनीतिको अभियानमा जुटेको हुनाले त्यही हिसाबमा तपाईँहरू सबै अगाडि बढ्नुहोस्।